र देशना गर्दै आएको आज कति दिन भयो? 7 दिन भयो भनेपछि अब योगीहरूको त समाधि पनि हुँदैछ होला, ज्ञान पनि तेज हुँदैछ होला, हुरियाहरू सम्पूर्ण बल कतिवटा छन्? पञ्च बल छ। हो ती पञ्च बल भए, बल भनेको बुझ्नुहुन्छ नि, तागत हो। ती तागत अब योगीहरूमा हुँदैछ। अब नाम नचलाए पनि अब श्रद्धा पनि बल हुँदैछ। अब तागतिलो भन्दा तागतिलो, श्रद्धा जन्मने जनविश्वास भएकोलाई पनि तागत भनेको नि हो। त्यस्तै उरिय पनि छ भने अझै अझै धेरै हुँदै आएको, तागत बढ्दै बढ्दै आएको हो। त्यसरी सम्पूर्ण श्रद्धा, उरिय, सती, समाधि, प्रज्ञा भनेर 5वटा बल हो। तिनी 5वटा बल त अहिले योगीहरूमा थोरै धेरै हुँदैछ नि। आज चाहिँ देशना मेङ्गौ स्याहारको भनाइले भन्ने भने अच्छाउटया हुन्छ नि त, त्यही भएर सुरुमै तपाईहरुलाई भनिदिइराखेको। अच्छाउटया भनेको सुक्खा बुझ्नुहुन्छ नि। सुक्खा भनेको अब अझै भन्न पर्यो भने अब तपाईँ हाम्रो संसारी यात्री भएर हिँडेको समयमा अलिअलि सोसो पेपे भन्छ नि अब बर्माले, अलिकति अब देशना हो भने अलि रुने खालको भने रुने, इतिहास भने इतिहास इत्यादि हुने खालका देशनाहरूलाई सुन्न रुचि लाग्छ कि लाग्दैन? हो, त्यो चाहिँ सुक्खा देशना होइन। आज त्यो मेङ्गौ स्याहारको भनाइले भने आज हुने देशना चाहिँ सुक्खा देशना हुन्छ नि त। अनि मेरो गुरुले भन्नुभएको फेरि देशनालाई, अरे जो अहिले मैले गर्ने देशनालाई उहाँले भन्नुभएको अकु उजे अमेटेयारेको, अरे जो उपासक उपासिकाहरूमा पनि अरे जो लिन सक्ने चाहिँ भयो है, अरे बुझ्नुभयो नि, लिन सक्ने भइएन भने चाहिँ बुझ्न सकिँदैन। थाप्ने भाँडो पनि हुनपर्छ त्यत्तिकै। अब यहाँबाट अब हालिदिने त सोटेया नि, बुझ्नुभयो नि, सोटेया नभए अच्छाउटया सुक्खा। सुक्खा भनेको अभिधर्मका शब्दहरू मात्रै आउँछ धेरै, बुझ्नुभयो नि। अभिधर्म भनेको यो शरीरको बारेको धर्म मात्र आउँछ धेरै। अनि हो त्यो अभिधर्मको शब्दलाई आफूले धेरै, अब अभिधर्मको शब्द नै अरू शब्दसँग मिल्दैन, मिल्दैन। कानले, ज्ञानका कानले हो भने मात्र रुचि मान्छ। अनि ज्ञानका कानलाई फेरि त्यो शब्द सुन्ने बित्तिकै ज्ञान पनि धेरै खुलेर आउन सक्छ। यत्तिकै ज्ञानका कान होइन र अब अघि भने जस्तो आफूले थाप्ने कटोरा पनि ठुलो छैन भने चाहिँ अट्दैन, हाल्दै जति बाहिर पुग्छ। हाल्दिनलाई आफूमा लिन सक्ने, अझै बुझ्ने गरी एउटा उपमा, अब एउटा कुनै भारी चिज बोक्न परेको छ भने आफूमा के हुनपर्छ? तागत हुनपर्छ। कुनै भारी चिज बोक्नुको लागि आफूमा तागत चाहिन्छ। तागत छैन भने बोक्न सकिँदैन। उपमा एक बिसाकोलाई अब तागत भएको व्यक्तिले बोक्यो भने सजिलै बोक्छ। साना बालकको 2-3 वर्षकालाई बोक्न लाउने हो भने बोक्न भनी हो। त्यसमा त्यो एक बिसाको चाहिँ नि उसलाई र यसलाई भन्दै भारी र हलुङ्गो भइदिएको हो त होइन। केमा फरक भयो भन्दा तागत भएको र नभएकोमा। अब देशना आज 7 दिन भयो भनेपछि त बोक्न सके नि नसके नि अब गर्न पर्यो कि परेन? पर्यो। हुन त देशना, परमार्थ देशना गर्नलाई दुःख छ, दुःख भए पनि सकेको कोसिस गरेर गर्दाखेरि आज चाहिँ योगीहरूको आधारमा देशना गर्नलाई बसेको छु। कसको आधारमा? योगीहरूले सहयोग गर्नुपर्छ आज चाहिँ विशेष है, किनकि अब सम्पूर्ण यहाँबाट अब अच्छाउटया भन्ने अब सुक्खा देशना हुँदा हुँदै जति गरो योगीहरू न्याङ्ग न्याङ्ग पर्नुभयो भने भएको नि सबै भुल्न सकिन्छ, किनकि गर्ने त दुःख छ भनी अहिले योगीहरूले चाहिँ साँच्ची नै भन्तेजीलाई सहयोग गर्दै बुझेको अनुहार चाहिँ देखियोस्, किनकि आफूलाई थाप्ने भाँडो चाहिँ हुनपर्छ नि त, बोक्नको लागि तागत भए जस्तो चाहिँ ज्ञानलाई तेज गराउन सक्दै सुन्न सक्नुहोला भन्दै निदानमा अलिकति भनेको। हुन त देशनालाई अहिले भन्ने परमार्थ देशनाहरूको शब्दलाई सुनिएको छ भने नोक्सान छैन, धेरै धेरै फाइदा छ।
अहिले भगवान हाम्रो गौतम बुद्ध भगवानको पालामा जो दम्पत्नी दुईजनाको इतिहासमा आउँछ, जो तिनी अब उपासक चाहिँ नि धेरै श्रद्धालु, दान गर्ने श्रद्धालु, उपासिका चाहिँ श्रद्धा थिएन। अनि भगवानले एक दिन अब आज मैले कसलाई उद्धार गर्ने भन्ने करुणाले हेर्दाखेरि त ती दुईटा दम्पत्नी अनागामी ज्ञानमा सम्म पुग्ने देख्नुभयो। अनि त्यहाँबाट भगवानले भिक्षाटनको लागि म जान्छु भन्ने चिवरहरू पात्र बोकेर भिक्षाटनको लागि उनको घर अघि उभिनुभयो। अनि त्यहाँबाट उपासक चाहिँ दोइलातिर नफर्की घरतिर फर्केर दोइलातिर आफ्नो ज्यानलाई बनाएर आँखामा देख्नुहोस् है, अनि यसरी बसिरहेका उपासिका चाहिँ उनको पछिबाट छेकिरहेकी भगवानलाई देखिन्। अनि त्यहाँबाट कसरी मनन गरिकिन अरे भन्दा त्यो उपासिकाले अब मेरा पतिले भगवानलाई देखे पार यो सबै भोजन गरेर दान गर्छन्, अनि मैले फेरि पकाउन पर्छ, मलाई अल्छी लाग्छ भनेर। अनि उनले तिनका बुढाले नदेख्ने गरी, भगवानलाई नदेख्ने गरी छेकिन्। अनि त्यहाँबाट भगवान जानुहुन्छ कि भन्दै निकै बेर ठेर्दा नि भगवान पाल्नु भएन। अनि त्यहाँबाट आस्तेरी पछिबाट सर्दै सर्दै उनका बुढालाई छेक्दै, अनि दोइलादेखि अब धेरै टाढा थिएन बाटो। अनि त्यहाँबाट भगवानलाई आस्तोरी बुढाले पनि सुन्छन् कि डरले आस्तेरी भगवानलाई जानुहोस् पाल्नुहोस् अघि भनेर भन्दाखेरि अनि भगवानले त्यो समयमा भगवानले टाउको हल्लाउनुहुन्छ। तीन लोकमा अतुल्य हुनुभएको भगवानले टाउको हल्लाउनुको त्यो जग्गामा भेटिन्छ। अब अरू जग्गामा पनि भयो होला, हामीले नभेटेको हुन सक्ला, तर हो त्यो जग्गामा भगवानले टाउको हल्लाउनुहुन्छ। तीन लोकमा अतुल्य हुनुभएका भगवानले जान्न भन्दै टाउको हल्लाउँदा कस्तो देखियो। अनि ती उपासिका बसिसक्नु नभएर अनि उपासिका नि हाँसे किन, अनि भगवानले पनि ज्योति छोडिदिँदाखेरि उपासक अब यता फर्केर बसेका उपासक यता फर्किँदाखेरि त भगवानलाई देख्छ। अनि त्यहाँबाट हेर त यो उपासिका, यो मेरी पत्नी यति मूर्ख, मलाई यसरी भगवानलाई नदेख्ने गरी ढाकी कि भनेर। अनि त्यहाँबाट उनी जुरुक्क उठेर त खाँदै गरेको बोकेर भगवानको छेउमा जान्छन्। अनि पहिले सुरु नलगाउँदै जो दान नगर्दै भगवान यो मैले खाँदै गरेको भोजनलाई लिन यानि दान स्वीकार गर्न सक्नुहुन्छ भनेर कसलाई दान गर्न खोज्दैछन्? आफूले खाएको भोजनलाई आदि रहेकोलाई भगवानलाई दान गर्न लिन सक्नुहुन्छ भन्दा भगवानले त्यो जग्गामा हामीहरू भिक्षुहरू भनेको हो अरे प्रेत जस्तो हो अरे, अरूले दिने खाने हो अरे, जस्तो दिन्छन् त्यस्तै खाने हो। अब प्रेत भनेको आफै लिन सक्दैन, अरूले दिएको खाने प्रेत जस्तै हो अरे। अब भिक्षाटनको जाँदा अहिले तपाईँ हामीले नै सोचेर भिक्षाटनको जाँदाखेरि घरमा आफूलाई जे जे मिठो पकाएका छन् आफ्नो मिठोलाई त्यसैलाई दान गर्ने हुँ। अनि अब भिक्षुको मिठो हुन्छ त, भए नि हुन्छ नभए नि हुन्न। दान गर्नलाई उपमा आफूले दान गर्न पर्यो भनेपछि आफ्नो मिठो पकाइन्छ पकाइन्न? अब आफूलाई पिरो मनपर्छ भने पिरो पकाएर दान गरिन्छ। हुन त श्रद्धाले हो, मैले श्रद्धाले होइन भनेको होइन। अनि त्यसमा अब भिक्षुलाई पिरो नमन पर्ने नि हुन सके नि सक्छ। भन्न खोजेको चाहिँ अरूले जस्तो आउँछ त्यस्तै खाने प्रेत जस्तो हो भनेर भगवान्ले त्यो जग्गामा भन्नुहुन्छ र अनि भिक्षालाई लिइदिनुहुन्छ। हो त्यो दान स्वीकार गर्दाखेरि उनले झन् गौरव गरे भगवान्लाई। पहिले त श्रद्धा थियो, झन् श्रद्धा बढेर आयो। भगवान तीन लोकमा अतुल्य हुनुभएको भगवान अरे अहिले मैले खाँदै गरेको आदिलाई पनि लिनुभएको भनेर झन् श्रद्धा भएर आएको समयमा भगवान्ले उपदेश गर्नुहुन्छ। हो त्यहाँनिर उपदेश गरेकोमा यो सम्पूर्ण नाम रूप पञ्चखण्ड भनेकोलाई नतानिकन बस्ने जो भिक्षु भनेर म भगवान्ले भन्छु भनेर त्यो जग्गामा सबै सम्पूर्ण नामरूपम नामरूपहरू सम्पूर्णलाई नतानिकन बस्ने व्यक्ति भन्ने त्यो जग्गामा मैले भन्न खोजेको चाहिँ उनको कानमा नाम र रूप भन्ने शब्द पर्यो कि परेन? पर्यो। नतानिकन बस्ने भनेर भगवान्ले भिक्षु भन्छु मैले नाम र रूपलाई नतानी बस्ने भन्ने शब्द भएको गाथा एउटा सुने तिनी दुईटा दम्पत्नीले नाम र रूप भन्नेलाई परमार्थ हो नि त। अनि हो त्यो सुन्ने बित्तिकै अनागामी ज्ञानमा पुग्छ। अनागामी अब फेरि पछि यो काम भुवनमा कहिले आउँदैन। शुद्धवास ब्रह्मलोकबाट उते उते परिनिर्माण, सिर्फ एक भव मात्र दुःखको भारी। त्यो एउटा शब्द सुनेर है, त्यो पनि यत्तिकै होइन अरे, उनीहरूको विशेष जो उपकार काश्यप बुद्ध भगवानको पालामा अरे तिनी दुईटा दम्पत्नीले काश्यप बुद्ध भगवानको समयमा यो शरीर भनेको म मेरो फलानु स्त्री पुरुष भनेको छैन, नाम रूप पञ्चखण्ड मात्र छ भनेर त्यो शब्द सुनेका थिए। हो, त्यो शब्द सुनेको हुँदा अहिले पञ्चखण्डलाई नतानिने मैले भिक्षु भन्छु भनेर भगवानले हो यसरी उपदेश गरेको। नाम र रूप मात्र छ भन्ने उपदेशलाई सुन्ने बित्तिकै ज्ञान पाउँछ। अनागामी ज्ञानसम्म पुग्न उपकार गरे कि गरेन? पहिला काश्यप बुद्ध भगवानको समयमा सुन्नाले भनी अहिले यज्ञले एउटो गाथा मात्रै हो त होइन, 15वटा उपमा र 15वटा उपमेय सहित भएको। अनि देशना अब सुरु गर्छु है। देशनाको गाउँ चाहिँ पनि अलिकति एताको किनार र उताको किनार। देशनाको गाउँ चाहिँ के अरे भन्ने बित्तिकै त्यो गाउँ चाहिँमा एताको किनार र उताको किनार भन्ने बित्तिकैमा बिच्चामा त पानी यानि नदी छ भन्ने बुझिन्छ बुझिन्न? नभए त्यो नदी नहुने एताको किनार र उताको किनार भन्ने आउँछ त आउँदैन। ओरिमम पारिमम अरे नि त, एताको किनार र उताको किनार। परमार्थ देशना धेरै उपमानी भगवानले धेरै चलाएको सूत्र। संयुक्त निकाय सलायतन संयुक्तमा आसीविसोपमा सूत्र। के सूत्र अरे? बोक्न सक्ने चाहिँ नि होस् है। अघि भने नि मैले सुरुमा श्रद्धा सती वीर्य समाधि प्रज्ञा भन्ने बल कतिवटा हुन्छन् हो, ती बल चाहिँ नि आफूमा अघि बोक्न सक्ने भनेको हो। त्यो बल छ भने मात्र सकिन्छ, बुझ्नुभयो नि? हो, त्यसलाई अब देशनाको गाउँ चाहिँ एताको किनार र उताको किनार। अहिले यहाँ उपमा र उपमेय भन्दै आउँदाखेरि त्यो देशनाको गाउँलाई प्रष्ट बुझ्न सकिन्छ। एताको किनार भनेको के हो, को चाहिँ एताको किनारमा छ, अनि एताको किनारमा कस्तो चाहिँ शान्ति छ कि डरलाग्दो छ भन्दै नि बुझ्न पाइन्छ। अनि उताको किनार भनेको के हो, अनि कस्तो छ, शान्ति छ कि दुःख छ भनेर त्यो पनि सुन्न भगवानको दया करुणाले अहिले तपाईँ हामीले पाइँदैछौँ, बुझ्नुभयो नि? भनेपछि अहिले सुन्न सक्ने कान त छन् नि, छन् भने चाहिँ कति दिन लाग्छ, एक दिनमै भ्याइन्छ मलाई पनि थाहा छैन। सुरुमा गरेको है मैले योगीहरूको आधारमा। अब मैले कहिले नगरेको देशना आउँदाखेरि कसको आधारमा अरे? यदीहरूको आधारमा अहिले देशना गर्छु। भगवानले सेयथापि भिक्खवे चत्तारो आसीविसो उग्गतेजा घोरविसो अरे नि त। सेयथापि भिक्खवे, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। सेयथापि अरे उपमाले भन्ने हो भने अरे चत्तारो आसीविसो, चार प्रकारका आसीविसो भन्ने सर्पहरू छन् अरे। उग्ग तेजा अरे अति घोर तेज भएका अरे, विषालु सर्प भएका। उग्ग तेजा घोर विषो अरे चार प्रकारका साँप अति तेज जो ठुङ्ने बित्तिकै मर्न सक्ने खालका साँप चाउडा छन् अरे, बुझ्नुभयो नि? अनि त्यहाँबाट उपमा चाहिँ आउँदै आउँछ है अहिले। अनि त्यहाँबाट फेरि कस्ता साँप हुन् त भन्दाखेरि कठमुखो पुटीमुखो अघिमुखो सतमुखो इमे चतारो अरे। अहिले यस्ता चार प्रकारका साँप छन् अरे। साँप कस्ता कस्ता भनेर पनि यो चाहिँ अर्थकथामा खोल्नु भएको छ, बुझ्नुभयो नि? अर्थकथामा फेरि ती साँप चाहिँ कस्ता कस्ता प्रकारका हुन् भनेर खोल्दाखेरि चार प्रकारका अरे। कठमुखो भन्ने साँप एउटो अरे, ठुङ्ने बित्तिकै ठिङ ठिङ्गे बनाइदिन सक्ने खालको साँप एक प्रकारको अरे। अनि पुटी मुखो अरे, ठुङ्गो त्यो साँपले दुई नम्बरको साँपले ठुङ्गो भने चाहिँ अरे अब सम्पूर्ण घिनलाग्दो जस्तो भएर फेयो फेया भन्ने बुझ्नुहुन्छ होइन? बुझ्नुभयो भने चाहिँ भयो। नेपाली शब्द चाहिँ दुःख छ त्यो शब्द। अब जस्तै कि ठुङ्ने बित्तिकै घिनलाग्दो सबै यता र उता सम्पूर्ण झर्न सक्ने खालको अरे त्यसले ठुङ्ने बित्तिकै। अनि त्यहाँबाट अर्को जो अघि मुखो भन्ने त्यो तीन नम्बरको साँपले ठुङ्गो भने चाहिँ जो आगो दुन्ती उसले बले जस्तो खालको भएर पार्दिन सक्छ अरे तीन नम्बरको साँपले। राम्रा साँप छन् कि नराम्रा? नराम्रा साँप। अनि अर्को सतमुखो इमे चत्तारो अरे, जो अर्को चाहिँ नि जो केराको दाम्चालाई पाइ पाइ छारे गरे जस्तो नि, अब काटेर, अब काट्दाखेरि अब सजिलै काटिन्छ कि काटिन्न? काटिन्छ। त्यसरी यता र उता पाइ पाइले गएर काट्ने खालको सर्प हो। अहिले त्यसले ठुङ्दियो भने सम्पूर्ण केराको दाम्चो काट्ने जसरी काटिन सक्छ अरे। त्यो 4 नम्बरको साँपले टोको भने अहिले खतडा साँप चावडा, कतिवटा चावडा हो, तिनी 4 प्रकारका छन् अरे साँप। अनि हो ती 4 प्रकारका साँपलाई अरे अब पहिला पहिलाका राजाहरूले राख्थे अरे। अनि केलाई चाहिँ राख्थे त भन्दा तिनीहरूले साँपहरू कुनै शत्रुहरूलाई, अब शत्रुहरू आए भने हो ती साँपहरूलाई छोडिदिएर शत्रु अहिलेको भन्यो भने ल्यान्ना जस्तै कि हतियारसम्म गराएर राख्थे अरे, हतियार हुनको लागि। अब कुनै दुश्मनहरू आयो भने हो यी साँपले ठुङ्गेर मार्नको लागि पालेर राख्थे अरे। अनि त्यति मात्रै नभएर उनीहरूले अझै अब शत्रुहरूसँग लडाइँ गर्दा गर्दै आफूले जितेन र शत्रुले जिते, अब शत्रुको हातबाट मर्न पर्ने जस्तो भयो भने शत्रुको हातबाट हामीहरू मराइ खान्न, बरु यिनै साँपदेखिबाट ठुङ्गाइ खाएर मर्छु भनेर उद्देश्य धेरै प्रकारको राखेर राजाले पाल्थे अरे 4 प्रकारका साँपलाई, बुझ्नुभयो नि। अनि हो 4 प्रकारका साँपलाई राख्थे भने अनि एक दिन अचानक एउटा कसुरदायी व्यक्ति, अहिले चाहिँ उपमा स्वरूपमा जान्छु है मैले, यसलाई उपमा बुझ्नु भएन भने चाहिँ उपमेय बुझ्न सकिँदैन। सकेबार चाहिँ मैले एकै दिनमा भ्याउँछु है आजको सूत्र। कति दिनमा? योगीहरूको ज्ञानलाई विश्वास गरेर अब पछि पछि आउन सक्नुभयो भने चाहिँ, अब हुन त 15वटा छन् उपमा उपमेय, तिनलाई सम्पूर्ण आफूले याद गर्न सक्ने गरी भयो भने त अति राम्रो छ देशना है। किनकि आफूलाई अहिले यहाँ बुझ्दै आइन्छ उपमेय बुझ्यो भने। अहिले चाहिँ उपमा भन्दै हुनुहुन्छ भगवान्ले। अनि हो त्यो जो एक दिन एउटा कसुरदारी व्यक्ति आइपुग्यो अरे। अनि कसुरदारी व्यक्ति आउँदाखेरि अरू व्यक्तिहरूले भन्छन् अरे, मन्त्री इत्यादिहरूले, यो कसुर गरेको, धेरै कसुर गरेको व्यक्ति हो, यसलाई सजाय दिनुहोस् भन्दा राजाले अब जेलखानमा हाल्छ शत्रुलाई, हो त्यो कसुरदारी व्यक्तिलाई। अनि त्यहाँबाट जेलखानमा हाले। अनि जेलखानमा हालेपछि अघिको सर्पलाई पनि त्यही जेलखानभित्र हाल्दे। अनि त्यो जेलखानमा सर्प हालिदिएका राम्रा सर्प कि डर लाग्दा, अघि 4 प्रकारका सर्प भनिसके नि, हो त्यस्ता डर लाग्दा सर्पलाई हाल्दे। अनि हाल्देका पनि अब हो यसको हेरविचार गर भन्दै हाल्दे। अब सर्पलाई नुहाउन मन लागे नुहाइदिनु, बाहिरहरू इत्यादि सम्पूर्ण गरिदिने, गर्दै भन्दै हो त्यो कसुरदायी व्यक्तिलाई जेलखानमा सर्पलाई सहित राख्दे। अनि कसुरदारी व्यक्ति चाहिँ नि सर्प मलाई राजाले माया गरेर हेर्न पठाएका भन्दै खुसी हुँदै घाँटीतिर आउँछन्, खुट्टातिर बटार्छन्, खुसी हुँदै बस्छ रे। अनि हो ती सर्पले किन चाहिँ नठुङ्गेका त भन्दा एकैछिन अरे नि त, नरिसाउन्जेल नठुङ्गेका हुँ। हुन त खतरा छन् कि छैनन्, अलिकति रिसायो भने त ठुङ्गेर मार्छ, जुनले ठुङ्गे पनि मार्ने खालका सर्पा छ। अहिले नठुङ्गेका त्यो व्यक्तिलाई एकछिन नरिसाउन्जेल मात्र। अनि त्यो कसुरदायी व्यक्ति चाहिँ नि सर्पाले टोकेन भन्दै झन् खुसी हुँदै बस्छ अरे। अनि त्यहाँबाट त्यसरी कसुरदायी व्यक्ति बसिराखेको बेलामा जो दयालु भएका धेरै मित्री राख्ने एउटा विद्वान व्यक्तिले आएर, हे कसुर भएका व्यक्ति, तिमी हो यो जेलखानमा तिमीलाई राजाले यी सर्प माया लागेर हेर्न दिएका होइन, यी विषालु सर्पले तिमीलाई मारोस् भन्दै राखिदिएका हुँ, तिमी यो सर्पलाई छोडेर जाऊ भाग भन्दाखेरि अनि त्यहाँबाट हो नि त, अब म पनि अब भाग्न कोसिस गर्छु भन्दै जनतन गरेर त्यो जेलखानबाट निस्किएर भाग्छ। अहिले सर्प अब पछि लाग्न थाले। अनि सर्प पछि लागे भनेपछि त्यहाँ पछिबाट फेरि राजाले यो कसुरदायी व्यक्ति छोडेर हुँदैन, दण्ड दिन पर्छ भनेर राजाले अनि फेरि हो त्यो कसुरदाईलाई सर्प पनि पछि पछि पठाएर फेरि 5वटा शत्रुहरूलाई पठाइदिन्छ, सिपाहीहरूलाई 5वटालाई पठाइदिन्छ। हो ती सिपाही 5वटालाई पठाइदिँदाखेरि पनि अनि त्यहाँबाट अनि त्यहाँबाट भाग्दैछ भाग्दैछ, पहिला चारवटा सर्प, अनि फेरि पछिबाट पाँचवटा सिपाहीहरू पछि लागे। अनि त्यहाँबाट पछि लागिरहेका छन्। अनि अझै भुलेर अब भयो त भएन। अनि फेरि पछिबाट भित्री साथीलाई पठाइदिन्छ, मित्र, आफ्नो भित्र मित्री भएको, जस्तै कि भित्री साथी मार्नको लागि अब अघिकाले सजिलै मार्न सकेन, यिनीहरू चाहिँ बाहिर यत्तिकै देखिन्छ नि त, यिनीहरू अहिले भन्ने भित्रीको साथी चाहिँ देखिँदैन भनेर हो त्यो साथी अब विश्वास धेरै भएको साथीलाई पैसाहरू धेरै राजाले दिएर हो यो साथीलाई तिमीले मार्नको लागि मार्यो भने मैले तिमीलाई यति यति सम्पत्तिहरू दिन्छु भनेर राजाले समात्ने दाउलाई दिएर पठाइदिन्छ। अहिले भित्री साथी पनि मार्नको लागि हिँड्यो पछि पछि। अघि यहाँ कसुरदारी छ है व्यक्ति, अनि त्यहाँबाट कसुरदारी व्यक्ति भाग्दैछ भाग्दैछ, अनि फेरि पर पुगेपछि शून्य गाम हो अरे, जो शून्य भएको गाममा पुग्छ अरे। अब सुनसान भएको एउटा छवटा घर मात्र भएको गाउँमा पुग्छ कसुरदारी व्यक्ति है, भाग्दै भाग्दै पुगेको छेउडा घर भएको जग्गामा पुग्छ। अनि त्यो छेउडा जो घर भएको गाउँमा पुग्दाखेरि मैले आधा रिलो पाउँछु कि, यो पछिका दुःखबाट छुटकारा आउन पाउँछु कि भन्दै त्यो छेउडा घरभित्र अब खान मन लागेको चिजहरू आधा रिलो पाउँछु कि भन्दै खोज्छ, पाउँदैन। पानी तिर्खा लागे नि खान पाउँदैन, सम्पूर्ण खोज्छ पाउँदैन। यहाँ त केही नि रहेन रहेछ भनेर खोज्दै बसेको बेलामा फेरि परबाट छजना डाकुहरू पनि आउँछ। हो त्यो घरलाई आगो लगाओ आगो लगाओ भन्दै कराउँदै डाँका फेरि कतिजना आउँछन्? छजना डाँकाहरू पनि आए। अनि त्यहाँबाट यहाँ त बसेर हुन्न, यो घरमा यताबाट आगो पनि लगाउन थाले, म हुन्न अब भाग्छु भन्दै जाँदा जाँदै अनि पछिबाट पानी, ठुलो पानीलाई देख्छ। देशनाको गाउँ चाहिँ यो जग्गामा अब बुझिन्छ नि त। अब भाग्दाखेरि उतापट्टि ठुलो अब पानी देख्दाखेरि यतापट्टिको किनार अनि उताको बिचमा पानी गर्दाखेरि अब उता र यताको किनार छुट्यो कि छुट्टिएन? एताको किनार अघिका दुःख नभुल्नुहोस् है, कसुरदायी व्यक्तिमा पछि खतराहरू पछिबाट आउँदैछ। अनि बिचमा पानी देख्दाखेरि यो पानीबाट म यताबाट यता बस्ने भने सम्पूर्ण खतरा छ, अब पछिबाट यसरी आउँदैछन् मलाई मार्नलाई, म अब यहाँ बसेर हुँदैन, म यो जो पानीदेखिबाट तर्छु भनेर उसले अब छेउछेउमा भएका इत्यादि बाँसहरू इत्यादिलाई जो किस्ती जस्तो बनाएर तरेर उतापट्टि पुग्छ। तर्दाखेरि हो यहाँनिर भगवान्ले किस्ती बनेको के हो, हात खुट्टाले चलाउँदै गएको के हो, अनि उता पुगेको को हो, यताको हो, सम्पूर्ण आउँछ। अनि हो त्यसलाई पनि साथसाथैमा भन्दै जान्छु। हो त्यसरी अब हातहरूले इत्यादिले कोसिस गरेर किस्ती बनाएर उतापट्टि पुगो भने उतापट्टि पुग्दाखेरि चाहिँ शान्ति, अघिका शत्रु आउन सक्छन्, अघिको राजाको हुकुम चल्दैन, उतापट्टि त अब शान्त भयो। हो यसरी एउटा व्यक्ति कसुरदारी व्यक्ति फुत्केर पुग्यो अरे। हो त्यो फुत्किने व्यक्ति पनि तिणो पारङ्गतो तिखो भिखवे अरे। त्यसरी एकपट्टिको जग्गामा पुगेको भन्ने चाहिँ अरे ब्राह्मणोतिको भिखवे अरहतो एतम अधिवचनम अरे। को अरे? अरहन्तहरू। यतापट्टि तपाईँलाई सुरुकमेकेर चढेर भनिदिएको है अनुमान लाउनलाई। यसरी खतराबाट बसेको व्यक्ति कोसिस गर्दै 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 पुगेर अन्तिममा उतापट्टि पुगेर शान्ति जग्गामा पुग्यो। हो त्यो शान्ति जग्गामा पुग्ने व्यक्ति चाहिँ अरहन्तहरू हो अरे। शान्ति जग्गा भनेको चाहिँ निर्वाण हो। अनुमान लाग्यो नि। भनेपछि यतापट्टि खतराहरू अब उपमा बुझ्नुभयो नि। उपमा बुझ्नुभयो भने चाहिँ म फेरि डोर्याउँदिनँ है। अनि अब उपमेय भन्छु एकैचोटि। उपमेय चाहिँ अब भगवानले जो पालीमा चाहिँ अब पछिबाट मात्रै आउँछ। चत्तारो मे भिक्खवे आसीविसो, चत्तारो मे भिक्खवे भिक्खवे भिक्षुहरू हो, चत्तारो चार प्रकारका आसीविसा रे।
अति तेजालो भएका सर्पहरू चावडा छन् अरे। उग्र तेजा घोर विषारे, घोर अति घोर भएको विष पनि भएका चार प्रकारका साँपहरू छन् अरे। चार प्रकारका छन् अरे। चतुनेतम महाभूतानम अधिवचनम अरे। उपमेय चाहिँ आयो एकैचोटि। ती चार प्रकारका अघि साँप थिए कि थिएनन्? साँप पनि चार प्रकारका। एउटा चाहिँ नि कट्टी मुखो अरे, काठलाई जस्तै कि ठिङ ठिङ्गे बनाइदिन सक्ने ठुङ्ने बित्तिकै। अनि पुटी मुखो अरे, जस्तै कि अब ठुङ्ने बित्तिकै यसरी अब कपडाहरू अब झर्दाखेरि झर्छ नि, सम्पूर्ण त्यस्तै गरेर झर्न सक्ने अरे, घिनलाग्दो भएर झर्न सक्ने, उसले ठुङ्दिने बित्तिकै विष फैलेर है, हो त्यो दुई नम्बरको साँपले। अनि अघि मुखो अरे, तेज जो आगो जस्तो निस्केर जो ठुङ्गेर मार्न सक्ने साँप अरे। सथ मुखो इमे चतारो अरे, जो अर्को चाहिँ नि केरालाई जो काटे जस्तो खालको गरेर काट्न सक्ने साँप चार प्रकारका अरे। हो नि चार प्रकारका साँप भनेको। चतुनेत महाभूतानम अधिवचनम अरे। पृथ्वी धातुया आपो धातुया वायु धातुया, पृथ्वी आप तेज वायु भन्ने अधिवचन महाभूतानम अधिवचनम अरे। चार महाभूतको नाम हो अरे सर्पा चावडा भन्ने। अघि भनेको जो ठिङ ठिङ्गे बनाइदिने खालको सर्प हो भनेको चाहिँ पृथ्वी अरे। के अरे? पृथ्वी। यो जग्गामा अर्थकथाको नि अलिकति भन्छु ल। जो अर्थकथाको लागि चाहिँ मेङ्गोसे आरले फेरि लेङ्गादेखि बनाउनु भएको छ। अघि नै भनेको चाहिँ पालीदेखि चाहिँ एकचोटि यहाँबाट आउँछ, अर्थकथाबाट चाहिँ अघि नैको राजा भन्ने जो कर्म हो अरे। राजा भनेको को अरे? कर्म। अनि हो त्यो कसुरदारी भन्ने चाहिँ पृथकजन तपाईँ हामीहरू व्यक्ति हो अरे। अहिले दुईटा उपमा भइसके। अनि त्यहाँबाट फेरि झेलखान भनेको चाहिँ 31 भुवा। झेलखान भनेको चाहिँ अहिले अब याद हुने गरी फेरि भनिदिन्छु। जो अहिले राजा भनेको चाहिँ कर्म, पृथकजन भनेको चाहिँ तपाईँ हामीहरू, जो कसुरदारी भन्ने तपाईँ हामीहरू अरे, अघिको पछि लाग्ने कसुरदारी। अनि अर्को जेलखान भनेको चाहिँ 31 भुवन हो अरे। अनि यसरी जो चाहिँ अर्थकथामा बताउनु भएको। अनि मेङ्गौसे आरले चाहिँ यसरी लेङ्गा पनि धेरै लामो छ, मलाई चाहिँ आउँदैन किनकि अति धेरै लामो लेङ्गा छ। उहाँले अब तपाईँलाई पढ्नको लागि पढ्न खोजेर पढ्नुहुन्छ कि भन्दै एकैचोटि सूचना पनि गरिदिएको, बुझ्नुभयो नि। कामेन्डियागो भन्ने त्यसरी लेङ्गा गराउनु छ। जो कर्म भनेको राजा हो अरे, बुझ्नुभयो नि। अनि अर्को जो लुखोदागो भने त्यो अघि भनेको कसुरदारी व्यक्ति भनेको चोर व्यक्ति भन्ने चाहिँ तपाईँ हामीहरू पृथकजन हो अरे। अनि जेलखान भनेको 31 भुवनमा छ अरे। अनि उताबाट के पठाइदिन्छ? चारवटा सर्पा। कतिवटा सर्पा हो? त्यहाँबाट चाहिँ पालीमाबाट आउँछ। चत्तारो मे भिक्खवे उगा तेजा गौरविसारे चतुनेत महाभूतानम अधिवचन भन्दै पालीबाट चाहिँ यहाँबाट आउँछ। हो तिनी चार प्रकारका छन् अरे साँप। अहिले पृथ्वी भन्ने जो अघिको ठुङ्ने बित्तिकै ठिङ ठिङ्गे बनाइदिने सर्प भनेको चाहिँ पृथ्वी अरे। तपाईँ हामीहरूमा पृथ्वीको स्वभाव छ कि छैन? पृथ्वीको स्वभाव भारी, अलुङ्गो, कडा, नरमहरू इत्यादि। अब हो त्यसले पनि ठुङ्गो पनि मार्छ, ठिङ ठिङ्गे बनाइदिन्छ, बुझ्नुभयो नि। हो त्यो स्वभाव नै तपाईँ हामीहरूमा छ। अघिको सर्पाले नठुङ्गेको के भएर अरे? एकैछिन नरिसार। हो त्यो व्यक्तिले नठुङ्दाखेरि त मित्रु चाहिँ गरेर आफ्नो वरिपरि बाँधेर बस्छ। चावडा सर्पलाई टाउकाबाट घाँटीतिर आएर निस्किँदाखेरि जो कम्मरतिर सम्पूर्ण बाँध्दाखेरि पनि तिनीलाई खेलाउँदै बस्छ अरे। एकैछिन नठुङ्दाखेरि शत्रु भन्दै चिन्दैन पृथकजनले। त्यस्तै तपाईँ हामीहरूले चाहिँ पनि चिनिँदैन। अहिले पृथ्वी भन्ने हो त्यो स्वभाव तपाईँ हामीहरूमा छ। अब मान्छेहरू यो पृथ्वी धेरै भएर अब अब मर्ने पनि छन् कि छैन? छ। हो, त्यो नमरेको सर्पले ठुङ्गेर मर्ने हो। अहिले नमरिएको चाहिँ एकैछिन साँप नरिसाको मात्र हो तपाईँ हामीहरूको पृथ्वी अरे। अनि जो फेरि पुटी मुखो भने जो आप अरे, जो अब योसिरे भन्छ नि, हो त्यसरी भएर सम्पूर्ण घिनलाग्दो भएर मर्ने अरे। हो त्यो आपले पनि तपाईँ हामीलाई मार्न सक्छ। अनि ते अघि मुखो भन्ने सर्प खालको तेजको स्वभाव तपाईँ हामीहरूमा जो बखराहरू इत्यादि आएर 104-5 इत्यादि भएर पनि मर्ने तेजले हो कि होइन? हो। अनि अर्को सतमुखो इमे चतारो अरे, अर्को चाहिँ केराको दाम्चा एकैचोटि चुट्टे जस्तो खालको काटे जस्तो खालको भन्ने चाहिँ वायु लेफ्याट्याउने इत्यादि सम्पूर्ण वायुले हो कि होइन? हो। यो चाहिँ आफ्नै ज्ञानले लामो गरी फिजार्न सक्नुहोला। अहिले यो चारवटा तपाईँ हामीहरूमा स्वभाव धर्म छ। राम्रा हुन् कि नराम्रा? केले दिएको अरे? कर्मले, राजा स्वरूप कर्मले, कर्म राजा स्वरूप कर्मले दियो। पाप र पुण्य दुईटामा अब तपाईँ हामीले होइन दुइटै गरेर आइएको छ नि त। अनि त्यहाँबाट आएको यो अहिले भन्ने चारवटा सर्प भन्ने पृथ्वी, आप, तेज, वायु भन्ने तपाईँ हामीहरूमा अहिले यो स्वभाव छ। पृथ्वी बारी अलुङ्गो, अनि पृथ्वी आप जम्ने बग्ने, तेज तातो चिसो, वायु घोचाड्ने अड्याउने भनेर एउटो एउटा अलिकति अघिको सर्प रिसाए चाहिँ अलिकति धेरै र थोरै भइदियो भने गइन्छ, मरिन्छ मरिन्न। अघिको कसुरदायी व्यक्तिले राजाले दिँदाखेरि सर्पलाई खेलाउँदै बस्छ, थाहा त्यसलाई छैन रे। अहिले तपाईँ हामीहरू नि पृथकजन त्यस्तै भइएछ। कर्मस्वरूप राजा स्वरूप भएको कर्मले दिएको चारवटा धातुलाई राम्रो चाहिँ भनेर त्यसैलाई सिँगार्दै बसेको आजसम्म सकिएको छैन। सकिएको भनेको त्यसलाई सिँगारेर सकिएको छैन, सिँगार्न छोडिएको नि भ्याइँदैन काम त काम कहिले भ्याइन सकेको छैन। अघिको जो कसुरदायी व्यक्तिले साँपलाई सिँगार्दै जो इत्यादि नुहाइदिने इत्यादि गरेर बसे चाहिँ तपाईँ हामीले पनि चार धातुलाई यसरी गर्दै बसिरहेको छ। अनि त्यो समयमा फेरि उताबाट जो दयालु व्यक्तिले यो राजाले तिमीलाई यसरी सर्प राम्रो काम दिएको होइन, तिमी यहाँबाट निस्केर भागिहाल भन्ने जो उसको धेरै हित इच्छा चाहने जो दयालु व्यक्ति भन्ने चाहिँ भगवान सम्मा सम्बुद्ध भगवानले, हे पृथकजन व्यक्तिहरू, यो चाहिँ मैले बनाएँ भनेको है, हे पृथकजन व्यक्तिहरू हो, अहिले भएको यो चारवटा धातु पृथ्वी आप तेज सर्पस्वरूप भएका ठुङ्गेर मार्ने त्यस्ता विषालु सर्प भएको जस्तो भएको यो चार धातु बोकेर अहिले केलाई ढुक्क परेर बसिरहेका छौ, अघि जाऊ। निर्माण अघि भनिसके नि सुरुमा, त्यही भएर भनेको उता परको बाटो चाहिँ के अरे निर्वाण, एताको किनार र उताको किनार, उताको किनार शान्ति निर्माण हो, जाओ भनेर भन्ने भगवान। अहिले तपाईँ हामीले सुन्न पाइसक्यो, पाइएको छैन? पाइराखेको छ। हो त्यसरी अहिले यसरी चारवटा सर्प पनि तपाईँ हामीहरूमा छ। अनि अघिको व्यक्ति चाहिँ नि त्यो चारवटा सर्पलाई त्यसरी होस दिइसकेपछि तिनलाई छोडेर फेरि अघि भाग्छ कि भाग्दैन? भाग्छ। अघि भाग्दाखेरि के पछि पठाइदिन्छन् अरे? पाँचवटा सिपाही। कतिवटा सिपाही? पञ्चवदका पञ्चतिको भिक्खवे पञ्चनेतम उपादान खन्दानम अधिवचनम। रूप उपादान खन्दस, वेदनानुपादान खन्दस, संयुपादान खन्दस, संखारुपादान खन्दस, विञ्ञाणुपादान खन्दस भनेर भगवानले पञ्चवदका पञ्चतिका भिक्खवे, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो अरे। अघिको जो कसुर भएको व्यक्तिलाई राजाले पछिबाट पाँचवटा जो शत्रु मार्नको लागि पठाइदिएका भन्ने अरू होइन। पञ्च उपादान खन्दानम अधिवचनम अरे। हो तिनी शत्रु मार्न पछि पछि लाग्ने पञ्च खन्ध हो। अरे कति खन्ध? पञ्चखन्ध। अब भाषाले मात्रै भन्छु ल, पृथ्वी जो रूपखन्ध अरे यो नि भाषाले भन्दा नि तपाईँ हामीलाई भाषा चाहिँ भएको छ, असली चाहिँ पाली शब्द नै हो है। रूपखन्ध, रूपखन्ध भनेको जो रूप भनेको बन्ने बिग्रिने भइरहेको, खन्ध भनेको जो आसु जोडिएको, बन्ने बिग्रिने बन्ने बिग्रिने भएको आसु बुझ्नुभयो नि, जोडिएकोलाई के भन्छ? रूपखन्ध। पालीले रूपखन्ध। तपाईँ हामीले भन्यो भने जो बन्ने बिग्रिने भएको जम्मा भएको स्वभाव तपाईँ हामीहरूमा अहिले छ कि छैन? छ। हो त अघि पाँचवटा पछि लाग्ने भन्नेलाई भगवानले बताउनु भएको। अनि अर्को वेदना खन्ध, भोग गर्ने जम्मा भएको स्वभाव मात्र छ। अनि अर्को संज्ञा खन्ध, सम्झिने स्वभाव जम्मा भएको छ। अनि अर्को नयाँ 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 उपकार गरिदिने जम्मा भएको स्वभाव मात्र छ। अनि अर्को विज्ञान खन्ध, जान्ने स्वभाव मात्र जम्मा भएको पञ्चखन्ध अरे। पछिबाट अघिको कसुरदायी व्यक्तिलाई मार्न पठाएको, बुझ्नुभयो नि? माया गर्न हो कि मार्न अरे? कसले पठाइदिएको? राजाले। राजाले। अनि जो अघिको सर्पदेखिबाट दयालु व्यक्तिले निस्क्यो भनेर जेलबाट निस्केर सर्पलाई छोडेर जाँदा पाँचवटा यसरी सिपाहीहरू पछि लागेका। अनि हो त्यो पाँचवटा सिपाही भन्ने पञ्चखन्ध हो। हो तिनी पनि माया गर्न हिँडेका होइन, के गर्न हिँडेका हो? त्यो शरीर बोक्ने तपाईँ हामीहरू पृथकजन हो। अरे रूप पनि तपाईँ हामीहरूमा छ। वेदना भोग गर्ने, संज्ञा सम्झिने, संस्कार नयाँ नयाँ गराउने, विज्ञान जान्ने भनेर पञ्चखन्ध छ। मार्ने पञ्चमे वदका खन्दा मारेन्ती तेपि पुगले ते जानन्ता यथाभूतम वदन्यु सुखमेसका भन्दै यो चाहिँ अर्को जग्गामा पालीमा बताउनु भएको छ। पञ्चमे वदका खन्दा, पाँच प्रकारका वदका खन्दा अरे मार्ने खन्द हो। अरे इमम खन्दम, यो पञ्चखन्द चाहिँ वदका खन्दा मार्ने खन्द हो। अरे माया गर्ने खन्द होइन। माया गर्ने खन्द भनेको यो पञ्चखन्दले तपाईँ हामीलाई फेरि माया गर्दैन। आफूले अघि भने जस्तै जति नै माया गरेर बिहान उठेदेखिबाट यसलाई राम्रो राम्रो खानलाई खोजेर खिलायो, सम्पूर्ण दुःख गरेर ल्याएको सम्पत्ति यसलाई खिलाउन पर्छ कि पर्दैन? पर्छ। खिलायो। अनि सम्पूर्ण अहिले निस्केका राम्रा राम्राहरू पनि लगाइदियो सम्पूर्ण। अनि सम्पूर्ण गराउन पर्ने चिजहरू कपाल इत्यादि टाकटुक बनाउने, टाकटुक बनाएको यो शरीरलाई हो कि होइन? पाँच खन्दलाई। अनि त्यसले माया कहिले गर्दै उसलाई त्यति माया गरेको सम्पूर्ण यही शरीरकै लागि गरिएको छ नि। यो शरीरलाई जस्तो अरूलाई गर्न परेको भए काटाकाट हुन सक्थ्यो होला। किनकि आमा बाउलाई नि तपाईँ हामीले त्यति गरिन्छ, आमा बाउले नि आफूलाई त्यति गर्दिन्न उनीहरूको शरीर जति। भन्न खोजेको प्रश्न हुनलाई तपाईँ हामीले कति तलक यो शरीरलाई पुलपुलाएर राखे पनि त्यो शरीरले फेरि तपाईँ हामीलाई माया किन नगरेको भन्दा वदका खन्दा अरे त मार्ने खन्द हो। तैँले मलाई जति नै स्याहार गर गर, तँलाई त मैले मार्छु। पञ्चमी वदका खन्दा मारेन्ती तेपि पुगलो, ती सम्पूर्ण प्राणीहरूलाई मार्छ अरे। वदन्यु सुख मेसका अरे, जो त्यो अहिले पञ्चखन्द भनेको मार्ने खन्द हो भनेर ज्ञानले आफूले यसरी छुट्याएर जानेर देखेर आफू शान्ति सुख निर्माणतिर जाओ, किन नगइकन बसिरहेका छौ अरे। हो यो पञ्चखन्दलाई तपाईँ हामीले कति माया गरिएछ भन्ने अनुमान लाग्छ लाग्दैन? ज्ञान भए मात्र बुझ्न सकिन्छ। के टेया अरे? अच्छा टेया, अच्छा टेया हो है। अब 7 दिन भइसकेर मैले सुरु गरेँ है अहिले आजदेखिबाट। जो अब किनकि ज्ञान आफूले यसरी अघि मैले सुरुमा भनिसकेँ नि, नाम र रूप दुईटालाई मात्र पञ्चखन्द नाम रूप मात्र छ भनेर काश्यप बुद्ध भगवानको समयमा सुन्न पाएका, अहिले गौतम बुद्ध भगवानको समयमा नाम र रूप मात्र छ, त्यसमा नतानेकोलाई मैले भिक्षु भन्छु भन्ने गाथा, एउटा नाम र रूप भन्ने भएको गाथालाई सुन्ने बित्तिकै अनागामीसम्म पुग्नलाई उपकार गर्यो कि गरेन? गर्यो भने अहिले तपाईँ हामीले सुन्दै गरेको पनि आफ्नो लागि फाइदा छ कि छैन? छ। हो, त्यो साँच्ची चाहिने खालको ज्ञानले सुन्न पर्छ। अहिले यो खण्ड कति खण्ड छ अरे? 5 खण्ड। उपमा चाहिँ मार्न हिँड्ने जो सिपाहीहरू 5वटा राजाले पठाइदिएका मार्नको लागि। अनि यसरी राजाले 5वटा मार्नलाई पठाइदिए। अनि पठाइदिएपछि अनि त्यहाँबाट यति भएर पनि यसलाई मार्न सक्दैनन् कि भन्दै फेरि राजाले के पनि पठाइदिन्छन्? भित्री साथी। के अरे? भित्री साथी। अनि अघिको चारवटा धातुले चाहिँ नि तपाईँ हामीलाई मार्छ मार्दैन? त्यसले मार्ने रिसले मात्र मार्न सक्छ। धेरै रिसायो भने मार्छ, बुझ्नुभयो नि? नरिसाउन्जेल चाहिँ मारेको हुँदैन। अहिले तपाईँ हामीलाई मारेछ त ठिक्क छ नि त। पृथ्वी आप तेज वायु हुने जति धेरै पनि भयो भने मरिन्छ, थोरै भयो भने मरिन्छ। अनि अहिले ठिक्क भएको सिधा भएको रिसायो भने चाहिँ मार्छ जो चार धातुले। अनि अर्को पञ्चखण्डले चाहिँ सिधै मार्छ, ढेजेन्डे, बुझ्नुभयो नि? सिधै अगाडिबाट आएर अब जो सिपाही हो नि त हतियार लिएर आएर मारे जस्तो यो पञ्चखण्डले चाहिँ सिधै मार्छ। तर अहिले भन्ने भित्री चोर कति डर लाग्दो है। भित्री चोर, अघि भित्री साथी हो नि त, साथी भनेपछि अब भित्री नराम्रो, यसले चाहिँ अघि भने जस्तो रिसले पनि होइन, देखिने गरी नि होइन, लुकेर पछिबाट छुरा हान्ने जस्तो, अनि झन् खतरा हो कि होइन? हो त्यस्तो जो भित्री साथीलाई राजाले मार्नको लागि पठाइदिए। हो त्यो चाहिँ के हो त भन्दा छठो अन्तचरो उखति सिकोतिको भिक्खवे नन्दिराग सेतम अधिवचनम अरे। हो त्यो मार्ने भनेको चाहिँ अरे अहिले भनेको भित्री मार्न हिँड्ने साथी भनेको अरू होइन अरे, नन्दी राग अरे पालीमा, निचोटमा तृष्णा। के हो? तृष्णा। भित्री साथी चाहिँ बर पछिबाट छुरा हान्छ। अघिको चार, अघि मैले यो घरिघरि तपाईँलाई त्यही भएर भनेको है, अघिको यो चार धातुले चाहिँ नि रिसाए पार मार्छ, यो पञ्चखण्डले चाहिँ सिधै मार्छ भनी अहिले यो जो नन्दी राग भन्ने साथी जस्तो विश्वास भएको व्यक्ति हो नि त, एकैछिन यता घुम्न जाम भन्दै त्यतै मार्ने खालको भित्र पछिबाट छुरा हान्ने जस्तो जो तृष्णा। यो तृष्णा कसरी मार्छ भन्दाखेरि ध्यान शिविर जान्छु भने पनि अर्को पालि जानु, यो पालि अलिकति कति खुलेको छ इत्यादि भनेर केले तानेको हो? पछिबाट छुरा हान्ने खालको हो नि त। यो चाहिँ उपमा अलिकति भनेको है, त्यसरी मार्ने पछि पछिबाट तपाईँ हामीहरूको पछि पछि छ कि छैन? छ। अहिले यसरी नै भनेको उपमा बुझ्दै हुनुहुन्छ होइन? यो पञ्चखण्डलाई चाहिँ झन् बुझ्नुपर्छ है तपाईँ हामीले, किनकि यो पञ्चखण्ड वधका मार्ने खण्ड हो नि त। के गर्ने खण्ड? सिपाही हतियार लिएर हिँडेका, मार्न हिँडेका सिपाही राजाले छोडे जस्तै अहिले जो कर्मले तपाईँ हामीलाई पञ्चखण्ड दियो कि दिएन? अतीतमा अभिज्ञाको आधारमा के गरिएको हो? संस्कार। संस्कार भनेको नि कर्म हो कि होइन? कर्म छोटकरीमा पाप र पुण्य। पुण्यलाई नै हामी जब संस्कारलाई पुण्य नै हो, छोटकरीमा दुईटा पाप र पुण्य भन्ने कर्मरूपी राजा रूपी कर्मले तपाईँ हामीलाई पञ्चखण्ड दियो। हो त्यही पञ्चखण्डले नि मार्छ। मार्छ कि मार्दैन? मार्छ। यसरी पञ्चखण्डले मार्छ भनेर जानिएन भने तपाईँ हामीहरू जो त्यहाँदेखि छुटकारा हुन त त्यस्तै हो, अरूलाई दोष दिन पनि पुग्न सकिन्छ नि त। सकिन्छ सकिन्न? नजाने पार सकिन्छ नि। त्यही भएर भगवान्लाई पनि जो सोध्न आएका थिए नि त, भगवान् मारो मारो ती उच्चति कता वतानुको भन्थे अरे, मारो ती उच्चति भगवान् भगवान् हे भगवान् अरे मार्ने मार्ने भन्छन् अरे, मृत्यु मृत्यु हो, त्यो मार्ने चाहिँ नि त्यो मृत्यु चाहिँ नि को कहाँ के कहाँनिर छ भन्दै यसरी सोध्छ। अनि त्यतिखेर भगवान्ले अरू होइन, अहिले तपाईँ हामीले बोकेको पञ्च खन्ध नै मारो। रूप मार्दैन, अलिकति फिजाने भने अघिकै चार धातु, चारवटा विषालु सर्प चाहिँ भएका पृथ्वी, आप, तेज, वायु भन्ने स्वभाव चारवटाले पनि मार्छ। अनि वेदना भन्ने भोग गर्नेले मार्छ मार्दैन? मार्छ। दुःखले पनि मर्छ, सुखले पनि मर्न। अब कतिपयहरू अब जो सुखले भन्दाखेरि हो कि भन्ने विश्वास हुन्न कि भन्दै है। अब कतिपयहरू अब गरिब भएको व्यक्तिले जो अहिलेको भनाइले जो ठिहालो भनेपछि अचानक खुलो भन्ने भने खुसीले मर्न पनि सके सक्लान् हो। त्यो उपमा भनेको। हुन त वेदना भनेको सुख नि वेदना, दुःख नि वेदना, उपेक्षा नि वेदना। तपाईँ हामीहरूमा वेदना तिनवटा छन् कि छैन? हो, त्यो तिनवटा वेदनामा एउटो एउटो वेदनाले पनि मर्न सकिन्छ। रूप, वेदना अनि संज्ञा। सम्झिन गल्ती भयो भने मर्न सकिन्छ। डाक्टरले यो नखानु है भन्दाखेरि सम्झिन अलिकति गल्ती भएर खाइयो भने नि मर्न सकिन्छ। यो चाहिँ बुझ्ने संज्ञालाई भनेको है। हुन त तपाईँ हामीहरूको पञ्चखण्ड क्षण क्षणमा मरेछ कि मरेछ छैन? मरेको छ। अहिले बुझ्ने गरी चाहिँ हो त्यो। अब सम्झिन गल्ती भयो भने नि मरिन्छ। मार्ने नि बाहिरबाट हो रहेछ त होइन, आफ्नै शरीरबाट। अनि संज्ञा अनि संस्कार, संस्कारले पनि मार्छ, अनि विज्ञानले पनि मार्छ। विज्ञान जान्नलाई गल्ती भयो भने नि मार्छ चित्तले। बुझ्नुभयो नि? जुझेर मर्दै भनेर चित्तले धेरै मार्न लगायो भने नि मर्न सकिन्छ। यसरी पञ्चखण्डले मार्छ। हो, त्यो पञ्चखण्डले मार्छ भनेर यो पञ्चखण्डलाई कसुर देखेर आफूले कसुर यो पञ्चखण्डमा नरमाइकन यो पञ्चखण्डलाई नै कसुर भन्ने अरू होइन, अनित्य हो नि त। यसको ठुलो कसुर चाहिँ नित्य छैन। हो, त्यो अनित्य भएर दुःख हो। त्यो अनित्यले सताइराखेको यो पञ्चखण्डलाई दुःख देखेर आफूलाई रुचि नलागे पनि भइरहेछ, आफ्नो अधीनमा छैन भनेर यसरी लक्षण तिनवटा, अनित्य, दुःख, अनात्मा। अनित्यले सताइरहेको दुःख, आफ्नो अधीनमा नभएको अनात्मा भन्ने यो तीन लक्षणलाई देखियो भने त हो यो देखिनबाट छुटकारा हुन गएको व्यक्ति हुन्छ। बुझ्नुभयो नि? यसको कसुर देखिएन भने चाहिँ यसैलाई स्याहार गर्दै ठिकै हुन्छ। आजसम्म अनमत्तका संसारदेखिबाट स्याहार गरेर सकिएको छैन। यसको कसुरलाई देखिएन भने अझै पनि सकिँदैन नि त। अघि नै होस दिने जो विद्वान भन्ने भगवान रूपी जो भगवानले आएर यसरी भनिदिँदाखेरि हो यसलाई फेरि पछि जाँदै भेट्छ नि त। हो, त्यो भित्री साथीहरू पनि आउने हो। यसरी अहिले यसको कसुर देखियो भने आफूले हो त्यो आचरण गरियो भने अहिले भन्ने हो यो मार्ने खण्डबाट छुटकारा हिँड्ने खोजेको व्यक्ति भइन्छ। नभए यसको कसुर देखिएन भने तपाईँ हामीहरू अन्धा भएर बसेको भइएछ। हिजो हो कि अस्तिको देशनामा कस्तो अरे, अन्डा जस्तो भित्र भएको प्राणी, त्यो अन्डाभित्र भएको चल्लालाई बाहिर केही छ भन्दै थाहा हुँदैन, कति अन्धकार भन्नेलाई। त्यस्तै तपाईँ हामीहरू नि त्यो अन्धकार भन्ने अरूको बाहिरको होइन नि त। अब बाहिर अलिकति अन्धकार भएको त मोमबत्ती बाल्दा बत्ती बाल्दा हुन्छ। अहिले अन्धकार भनेको अरू होइन, आफ्नो यो मार्ने खण्ड लिएर हिँडेको छ। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान जतिखेर पनि मारिराख्ने शरीर लिएर हिँडेको छ, त्यसलाई थाहा नभएको जति अन्धकार अर्को हुन्छ त, त्यो अन्धकारमा तपाईँ हामीहरू छौँ नि त। हो, त्यसलाई अब भगवान अघि विद्वानले भगवान रूपले भगवानले अहिले सम्मा सम्बुद्ध भगवानले हो यो राम्रो होइन, निस्किने बाटो चाहिँ नि हो यसकै अनित्यलाई जान, नित्य भन्ने छैन। अनित्यलाई जान्यो भने अनित्यलाई जानेको ज्ञान, जति अनित्यलाई जान्दै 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 गयो समाधि पनि भइरहेको हुन्छ। सती उरीहरू सम्पूर्णले जान्ने हो। हो यसरी हुँदै हुँदै जान्दैछ, जति जान्दैछ जति हेरेछ त्यति देखिन्छ नि। अनि जति देखिएछ त्यसको बारेमा छर्लङ्ग बुझिँदै आइन्छ। एउटा चिजलाई तपाईँ हामीले झट्टैमा हेऱ्यो भने चिन्न नसके बारे घरिघरि हेऱ्यो भने चिनिन्छ कि चिनिन्न?
अब साथी हुन पर्यो भने नि अहिले योगीहरू अब सुरुक सुरुकमा आउँदा सुरुकमा त चिनजान थिएन, 3 दिनसम्म बोली पनि थिएन होला। यो चाहिँ उहाँहरूलाई थाहा हुन्छ नि त, उहाँहरूले चाहिँ अब उहाँ छोरी मान्छेको जो आसाममा कति हल्ला हुन्छ इत्यादि भन्न खोजेको चाहिँ अहिले 3 दिनसम्म हल्ला चिनजान भएको थिएन नि, कहाँ कहाँ हुनुहुन्छ इत्यादि चिनजान हुने भने पछि पछि चिनजान हुँदै आउँदाखेरि हल्ला, अब बोलेकै हल्ला हो कि होइन? हल्ला भनेको त्यो ठटाउँदै हल्ला गरेकोलाई भनेको होइन, ठटाउँदै भनेको अब इत्यादि बजाउँदै हल्ला गरेकोलाई मात्र हल्ला होइन। शासनमा अहिले यो भगवानको शासनमा बोल्ने बित्तिकै जति बोल्यो त्यति आफूलाई समाधि बाधा परिरह्यो, हुन्न मात्र होइन, बाधा परिरहेको हुन्छ। हुन्न त अब आफूले बोल्छु भन्ने चित्त हुने बित्तिकै समाधि त उडिसक्छ, बोल्न थाल्यो भने बाधा हुँदै हुँदै आफूलाई नभएर अरूलाई पनि बाधा पर्छ। अनि मैले अस्तिको शिविरमा पनि भनेको थिएँ होला, त्यसरी आफ्नो खातिरबाट बाधा पर्यो भने धर्म आन्तरय पनि हुन सक्छ, हुन सक्छ। त्योभन्दा डरलाग्दो अर्को जति आचरण गरो निर्माण बाटो बन्द भइरहेको छ। उपमा निर्माणको ढोका खोल्नलाई अब ज्ञानले खोल्छ नि, अब उसको आसेले भने हो त्यो खोल्नको लागि त्यो छेउमा पुग्यो भने त्यो ढोका खोलिँदैन, त्यो ढोका हो, त्यसलाई बाधा भनेको। अट्टासी निर्माणको लागि बाधा पर्देको कसले गरेर? आफूले गरेर हो नि त। हो त्यसरी अहिले भन्दै आएको चाहिँ यो अहिले यो त्यसरी आफूलाई चिनजान नहुँदाखेरि बोलिएको थिएन, अहिले बोल्न आफ्नो खातिरबाट नि इत्यादि बाधा पर्न सक्छ। अहिले तपाईँ हामीहरू चाहिँ यो पञ्चखण्ड यो अनित्य हो, अनित्यले दुःखले सताइराखेको छ भन्दै जान्ने सती समाधि उरियले जान्दै जान्दै छ भने त्यसको बारेमा थाहा हुँदै आउँछ। अघि भनेको दिन प्रतिदिन चिनजान हुँदै आए चाहिँ त्यसलाई पनि जान्दै आइन्छ। त्यसलाई होइन भनेको यो पञ्चखण्डलाई जतिखेर नि मारिरहेको छ नि त, अनित्यले सताएर दुःखले सताइराखेको, अनात्माले सताइराखेको यो पञ्चखण्डको स्वभावलाई सुरुमा अलिअलि जान्दै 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 अघिको भने जस्तै चिनजान भए चाहिँ यसलाई जान्दै जान्दै जति जान्यो त्यति प्रष्टै जानिन्छ कि जानिन्न? जान्दै आएका व्यक्तिलाई मात्र अनुभव हुन्छ यो चाहिँ, बुझ्नुभयो नि। नभए त भन्तेजीले भनेको कथा जस्तो मात्र हुन पुग्छ, किनकि ज्ञान छैन भने बुझिँदैन नि त। यो चाहिँ अहिले बाटो हिँड्दै गर्नेलाई आफूले यसरी जति जानिँदैछ जति जानिँदैछ जान्नको लागि नि अब सम्मादिष्टि, अब नाम लगाउने भने बल्ल बुझ्नुहुन्छ कि भन्दै सम्मादिष्टिले राम्रो देखेको, सम्मा सङ्कल्प विचार राम्रो गरेको, सम्मा व्यायाममा कोसिस पनि गरिरहेको छ, सती पनि छ, अनि जो समाधि पनि छ। देखियो भने हो पाँचवटाले देखिने हो। भनेपछि आफूमा अङ्ग त छ कि छैन? नाम नजाने पनि अङ्ग त छ। यसरी देख्दा हो ती पाँचवटाले हेर्दै जति जान्यो हेर्दैछ हेर्दैछ प्रष्ट हुँदै हुँदै अन्तिममा छर्लङ्गै जान्यो भने त यसलाई रुचि लाग्छ त? लाग्दैन। किन अहिले किन रुचि लागेको भन्दा यसको बारेमा थाहा नभएर, यसको बारेमा थाहा नभएर दुःख हो, तर दुःख नभएर उल्टो पनि आएर जान्ने पनि अविद्या हो नि त। बुझ्नुभयो नि? अब दुःखलाई नजानेको अविद्या, फेरि त्यही दुःखलाई अब नजानिकन स्याहार सुसार गरेर इत्यादि पुल्काएर राख्ने पनि अविद्याले जान्न नदिएर सुख हो भन्ने पार्देर ढाकिदिने पनि अविद्याले हो। आफूले जान्दैछ भने केले जानेको? ज्ञान विद्या। आफूले जान्दै जान्दै जान्दैछ भने अविद्या पातलो हुँदै हुँदै अघिको अन्डा जस्तो रूप पातलो हुँदै हुँदै पछि सम्पूर्ण ज्ञानले छर्लङ्गै जान्यो भने अविद्या हट्छ। अन्धकारमा बत्ती बाल्ने बित्तिकै उज्यालो हट्छ। अन्धकार कहाँ छ भन्दै बत्ती लिएर खोज्न पर्छ? मैले अन्धकार हटाउँछु कहाँ छ अन्धकार भन्दै खोज्न पर्दैन। त्यस्तै आफूले ज्ञान रूपी उज्यालोले हेर्दैछ हेर्दैछ, सुरुमा त अब आफूले सुरुक मुताबिकको जान्ने हो। अब अलिअलि अब सुरुमा अब यसलाई पञ्चखण्डको स्वभाव देखिन्छ, रूपले रूपको स्वभाव देखाउँछ, मनले मनको स्वभाव देखाउँछ। आफूले यसरी स्वभाव धर्महरू अब पृथ्वी आप तेज वायु र घोचार्ने अड्याउने इत्यादि स्वभावहरू देखिन्छ समाधि सुरुक भयो भने। अनि आफूले हेर्दै गर्दाखेरि अब हेरिन्छ, त्यसलाई जान्दै जान्दै गर्दा सुरुमा त हातमा हो, खुट्टामा हो, टाउकोमा हो इत्यादि हुन्छ, त्यो पनि देखिँदैछ। हात खुट्टा भन्ने पनि मनन भएको हुन सक्छ सुरुमा, अब आफूले यसरी मनन भएको हुन्छ। अनि आफूले जान्दै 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 छ भने चाहिँ यो परमार्थको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि जति जानो उति छर्लङ छर्लङ देखिन्छ प्रष्ट। अघि सुरुमा अलिअलि हात खुट्टा भन्ने देखिएको थियो ज्ञानमा भने अहिले प्रज्ञप्तिको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि जति आफूले ज्ञानले परमार्थलाई जान्दै गयो परमार्थ चाहिँ छर्लङ छर्लङ जानिन्छ, प्रज्ञप्ति चाहिँ हट्दै जान्छ। किन प्रज्ञप्ति हट्यो भन्दा साँच्चीमा छैन, साँच्चीमा छैन। किन त छैन भन्दै जान्यो भन्दा ज्ञानले परमार्थले आफूले छर्लङ छर्लङ परमार्थलाई जान्दै जान्दै गर्दाखेरि जो अविद्याहरू पनि पातलो हुँदै हुँदै अविद्याहरूले त अब सम्पूर्ण मिथ्या दृष्टिहरू पनि बनाइदिन्छ नि होइन। हो त्यसलाई आफूले हटाउँदै हटाउँदै ज्ञानले त्यो अब अघि भनेको हात खुट्टाहरू इत्यादि अब आफूले कहाँ देखेको हुन्छ, हो त्यसलाई हेर्दै हेर्दै जाँदाखेरि हो त्यो आफूले यो परमार्थलाई देख्दा परमार्थ चाहिँ छर्लङ छर्लङ देखिँदै आउँछ यसको बारेमा। अनि यता प्रज्ञप्ति चाहिँ हट्दै हट्दै सुरुमा हात खुट्टा देखियो नि, पछि हात खुट्टा हराउँदै हराउँदै कहिलेकाहीँ त आफूले ज्ञान तेज भएर परमार्थ छर्लङ्ग देखिएको दिनु भने त खुट्टा नि छैनन् कि भन्दै उचाल्नसम्म पुगिन्छ, ज्यान पनि छैन जस्तो हो हुन सक्छ। त्यो ज्ञानले परमार्थ देख्दै देख्दै प्रज्ञप्ति हट्दै जान्छ। हो त्यो चाहिँ मिथ्या दृष्टि हो नि त। प्रज्ञप्ति हात खुट्टा ज्यान टाउको भन्ने साँच्चीमा छैन, नभएकोलाई आफूले मनन गरियो भने निर्माण पुग्न सकिँदैन। विपश्यना भयो भनेको भएकोलाई हेर्ने कि नभएकोलाई? भएकोलाई हेर्ने हो नि त। नभएको साँच्चीमा हात खुट्टा अब अहिले यसरी आफ्नै शरीरबाट हेर्नुहोस्। अब आफूले यसरी मनन गर्दाखेरि अहिले हात भन्नेलाई आफूले मनन गरेर यसलाई एक एकवटा छुट्याउने हात छ त, एउटो एउटो खोज्ने भने भेटिँदैन। त्यस्तै सम्पूर्ण यो शरीरलाई कपालदेखिबाट एउटो एउटो केश लोम नख त्वच दन्त भन्दै यसरी एउटो एउटो आफूले छाला मासु इत्यादि सम्पूर्ण 32 कोठालाई नै छुट्याएर यसरी ज्ञानले छुट्याएर हेर्ने भने मान्छे भन्ने भेटिन्छ, हात खुट्टा भेटिँदैन। अनि सम्पूर्ण यसरी आफूले तपाईँ हामीले भनेर नाम बोलाउने जति केही पनि छैन। हो त्यो ज्ञानले आफूले जान्दै गयो भने हो त्यो प्रज्ञप्ति हट्दै जान्छ। ज्ञान आउन पर्छ नि त। हो त्यो ज्ञान भएन भने चाहिँ मिथ्या दृष्टि हो। त्यो ज्ञान भएको व्यक्ति चाहिँ आफू हुन पर्छ। भइएन त्यो ज्ञान भने अन्तिममा भन्यो भने मोगोस्यारको शब्दले भगवान उत्पत्ति हुनुभएको नै यो सम्मादिष्टिको आँखालाई दिनलाई हो। बुझ्नुभयो नि? कर्म सकृत ज्ञानहरू इत्यादि भन्ने त भगवानको शासन बाहिर पनि हुन सक्छ। हो यो सम्मादिष्टि भन्ने हात खुट्टा ज्यान टाउको इत्यादि भन्ने सम्पूर्ण मिथ्या दृष्टि हो। हो त्यसलाई हटाएर सही परमार्थ पञ्चखण्डको स्वभावलाई जान्ने ज्ञान सम्मादिष्टिले जान्दछ नि त परमार्थलाई। हो त्यो सम्मादिष्टि आउने बित्तिकै मिथ्या दृष्टि हट्छ। हो त्यो मिथ्या दृष्टि आयो भने बल्ल आफ्नो लागि साँच्ची भगवान उत्पत्ति भएको हुन्छ। अब मौसारले भनिराख्नुभएको छ नि, भगवान बौद्धि रुखमुनि उत्पत्ति हुने होइन अरे, आफ्नो शरीरमा उत्पत्ति बनाउनु भन्नेलाई। अब भगवान त उत्पत्ति हुनुभयो, उहाँले क्लेश सम्पूर्ण हटाउनु भयो, परिनिर्वाण लिनुभयो, उहाँको दुःख सम्पूर्ण हटाउनु भयो। अहिले आफूले उत्पत्ति बनाउने चाहिँ भगवानले भनेको ज्ञानलाई, योलाई देशना गर्न भगवानले कति पारामी धारण गर्नु परेको है। हो त्यो देशनालाई आफूले भने जस्तै समाधिलाई बनायो भने आफूमा भगवान उत्पत्ति भए जस्तो हो अरे, बुझ्नुभयो नि? हो त्यो ज्ञान भयो भने अहिले भन्दै गएको हो। त्यसरी आफूले समाधिले जान्दै गयो भने यो पञ्चखण्ड नित्य छ कि अनित्य अरे? अनित्यले सताइराखेको मार्ने खण्ड हो। कति खण्ड? के के हो भनेर तपाईँ हामीहरूको यो शरीर सम्पूर्ण पृथ्वी जो छोरा मान्छे छोरी मान्छे इत्यादि सत्व प्राणी भने तापनि निचोटमा त पञ्चखण्ड मात्र छ। रूप बन्ने बिग्रिने रूपखण्ड, भोग गर्ने वेदना खन्ध सम्झिने, संज्ञा खन्ध नयाँ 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 गराउन उपकार गरिदिने, संस्कार खन्ध त्यसलाई जो जान्ने विज्ञान खन्ध हो। यसरी पञ्चखन्ध मात्र छ। हो त्यो पञ्चखन्ध पनि कर्मले दिएको, राजाले अघि मार्नको लागि सिपाही पछिबाट पठाए चाहिँ तपाईँ हामीले यो पञ्चखन्ध पनि मार्नलाई आएको हो। बुझ्नुभयो नि? यो पञ्चखन्ध मार्न आएको, यो मार्ने शरीर ममै छ। अघि भगवान्ले जो सोद्धाखेरि बाहिरबाट आउँदैन, यही शरीरबाटै आउँछ भनेर जवाब दिए चाहिँ अहिले यो पञ्चखन्ध सिपाही पछिबाट हतियार लिएर मार्न आए जस्तो कर्मले तपाईँ हामीलाई पञ्चखन्ध दियो कि दिएन? दियो। अनि हो त्यो राजाले अब कसुरदाईलाई पञ्चखन्ध जो भन्ने सुरु भएको यो पाँचवटा सिपाही पठाइदिएका थिए भने यो सिपाहीले त मार्न सक्छ कि सक्दैन, यसलाई मार्नको लागि भित्री साथी पठाइदिन्छु भनेर राजाले पठाइदिए कि पठाइदिएन? पठाइदिए। बिच्चामा होस दिएका थिए नि त दया राख्नेले। अहिले भगवान्ले पनि होस दिनुभयो कि दिनु भएन? यसरी आफूले जान्यो भने ज्ञान हुन्छ। अनि यसरी आफूले अब यसरी भगवान्ले बताइदिए, जस्तै अगाडिको मित्रले बताइदियो, राम्रो कल्याण चाहने मित्रले तिमी यसरी नबस अझै जाऊ भन्दाखेरि पछि फेरि राजाले शत्रु भित्री शत्रुलाई पठाउँदैछन् भन्नेलाई हो। त्यो भित्री शत्रु भन्ने चाहिँ के हो अरे? तृष्णा। पिछेबाट छुरा हान्छ, अघिबाट सिधा हान्ने भने त आफू तर्किन अलि सजिलो हुन्थ्यो, अलिकति सजिलो हुन्थ्यो, तर पिछेबाट देखिन्छ त देखिँदैन। आफ्नो हित चाहे जस्तो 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 बनाएर पिछेबाट छुरा हान्छ। केले अरे? तृष्णाले। अहिले त समय छ, अर्को साल भनेको तृष्णाले हो कि होइन? तानिएको नि त। हुन त समय त क्षण क्षणमा गएको छ कि छैन? छ। तपाईँ हामीहरूको अहिले आफ्नो उमेर जति कति पुगिसक्यो, पुग्यो कि पुगेन? पुग्यो। अझै नि ज्ञान आएन भने चाहिँ तृष्णाले पछिबाट भाला हान्छ। हान्छ कि हान्दैन? हान्छ। अनि हो यो जो पछि लागेको थियो फेरि अझै यतिमै तिमी नबस, पछिबाट अझै तिमीलाई राजाले पठाउँदैछन्, तिमी अघि जाऊ। अब हो त्यो जो पारतिर जान छ नि त, हो त्यो पारमा बिचमा हुने कारणहरू है अहिले। अनि हो त्यसमा तिमी अघि जाऊ भन्दा फेरि के भेट्छन् अरे? छेउडा घर, भत्केका छेउडा घर। कतिवटा घर? शून्य भएको अरे सुनसान भएको जग्गामा छेउडा घर। शून्य गामतीको भिक्खवे छन्नेतम अजतिकानम आयतनानम अधिवचनम। भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, जो शून्य गामतीको जो अघि शून्य भएको गाम भन्ने, छन्नेतम जो छे प्रकारका अजतिकानम जो भित्री आयतनानम आयतन भनेर अधिवचनम म भगवानले भन्छु अरे। उपमेय चाहिँ त्यो अघिको शून्य भएका छेउडा भत्केको घर भन्ने चाहिँ छेउडा भित्री आयतन। के के हो? कतिवटा? छवटा। आँखा, कान भनेर छवटा हो। ती छवटा पनि सहार अघिको व्यक्ति जो भित्री मित्रीबाट नि कट्दै कट्दै पुगेर शून्य गाम भएको जग्गामा पुग्यो कि पुगेन? पुग्यो। पुग्दाखेरि हो त्यो भित्र सहार खोज्यो, त्यसले खोज्न चाहिँ भोजनहरू अब खोज्छ, पानीहरू खोज्छ, सहार छैन। त्यस्तै यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्ने छ द्वारमा सहार छैन, सहार छैन। किन छैन भन्दाखेरि अहिले प्रष्टै देखाउँदैछ नि त। आँखाले पनि जति मलाई माया गरे पनि तैँले मलाई तँलाई मैले माया भन्दैन नि। जति तानिए तापनि आफूले तानिनु मात्र हो। त्यो आँखाले अलिकति ङेरे भन्छ नि, फेरि अलिकति आफूलाई माया गर्दैन।
अलिकति अलिकति दुख्न थाल्यो इत्यादि भयो भने नि फेरि त अनि मलाई राम्रोसरी अझै पहिलाको हेरी झन् स्याहार गरेनस् भने त मैले मार्छु भन्छ। भन्छ कि भन्दैन? भन्छ। अनि अलिकति स्याहार गर्दा गर्दाखेरि पनि अन्तिममा त साँच्ची नै मार्छ, सहार छैन। आँखामा नभए चाहिँ कानमा पनि छ द्वारलाई नै बुझ्न सक्नुहोला। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ द्वारमा सहार केही पनि छैन। यही छ द्वारमा तपाईँ हामीहरू तानिएर बस्यो भने त दक्ष मानेन कायेन दक्ष मानेन चेतसा दिवा वा यदि वारतिम दुःखम उयरति तादिसो। तादिसो त्यस प्रकारको तानिएर बस्ने छ द्वारमा है, तानिएर बस्ने व्यक्तिलाई दक्ष मानेन कायेन, काय शरीर पनि डढाएर, चेतसा चित्त पनि दक्ष डढाएर, दिवा वा यो दिनमा होस् वा यदि वा रतिम रात्रिमा होस्, दुःख दुःखले उयरति बस्न पर्छ। भगवानले दुःख उयार सूत्रमा बताउनु भएको छ। मैले एकखेप गरेको थिएँ नि यो देशना धर्मचक्रमा हो केमा लामो गरेर। अहिले यो आँखा कान नाक जिब्रो शरीर मनलाई सुरक्षा गरिएन, यही शरीर यो आँखा कान नाक जिब्रो शरीरमा तानियो भने अहिले आसीविसोपमा सूत्रको उपमा आफूले सहार छ भन्दै त्यही आँखा कान नाक जिब्रो शरीरमै डुलेर बस्यो भने उता पार पुगिन्छ। अघिको व्यक्ति त पार पुग्यो नि। अनि त्यस्तै अहिले अब हो त्यसलाई छ द्वारमै बसेर आफूले डुलेर बस्यो भने पुग्छ त। त्यस्तै तपाईँ हामीहरू पनि आँखा हुन त आफ्ना आँखा कान नाक जिब्रो शरीरमा सम्पूर्णलाई त रुचि लाग्छ कि लाग्दैन? तानिएका छौँ। हो त तानिए पनि त्यहीमै तानिएर बसेर जेलिएर बस्यो भने त पार लागिँदैन। पार भनेको अघिको व्यक्ति उता पुगेर शान्ति पाए चाहिँ शान्ति सुख कहाँ अरे? मेरो भाँड कहाँ हो अरे? पुग्ने व्यक्ति को अरे? अरहन्त। अनि कसरी आफूले हातले भनेर कुरा गर्दै गएको कसरी हो, अनि त्यहाँबाट बिच्चामा त्यो किस्ती बनेको के हो भनेर सम्पूर्ण चाहिँ कहिले भोलि अहिले 3 मिनट नि कटिसक्यो। योगीहरूले योगीहरूको अनुहार हेर्दै जो धेरै सहयोग गरेको देख्दाखेरि 3 मिनट नि कट्यो। अहिले भने जति बुझ्नुभयो होइन? यसरी तपाईँ हामीले जो अघिको पृथकजन स्वरूप भएको जो कसुरदायी भन्ने तपाईँ हामीहरू पृथकजन हो। राजा भनेको कर्म हो, जेलखान भनेको 31 बुवा, चारवटा अघिका विषालु सर्प भन्ने 4 महाधुबु, अनि 5वटा जो पञ्चखण्ड, अनि भित्री साथी भएर आउने तृष्णा, अनि अझै अघि गएको 6वटा भत्केका घर हो। त्यो 6वटा भत्केका भन्ने 6 आयतन, सहार छैन, त्यसमै भुलिएर बस्यो भने अघि पुग्दैन त्यो व्यक्ति। त्यस्तै तपाईँ हामीहरू पनि त्यसलाई कटेर चाहिँ भोलि जाने, बुझ्नुभयो नि? भनेपछि अहिले समय पनि पुरा भएको हुनाले देशनालाई यतिमै समाप्त गर्दछु।